घुमाउने हामीलाई किन?
तपाईँले चाह्यो भने फनी यहाँ घुमाइदिन्छौँ अहिले।
त्यो काला जादु हो कि होइन? त्यतिखेर हड्डी
तपाईँले भन्न खोजे हामीलाई के ल भन्नुहोस् त। तपाईँले मुख सम्हालेर बोल्नुहोस् पत्रकारज्यू।
घुमाउने काला जादु हो कि होइन?
तपाईँको फेरि हेर्नु है, तपाईँ फेरि मुख सम्हालेर बोल्नु होला नि फेरि।
काला जादु हो कि होइन त्यो?
तपाईँले भन्नु खोजे भुजेलले भविष्यवाणी मैले गरेँ 5 वर्षसम्म, 5 वर्ष क्रस हुन्छ हुन्छ हुन्छ। ल यो ठोक्का।
फेरि पुनः हामी झाँक्री प्रकाश भुजेलको केन्द्रमा आइपुगेका छौँ। अस्ति नै उहाँहरूले चाहिँ विशेष गरी एक खालको तान्त्रिक विद्या भनौँ या काला जादु भनौँ कि या इन्द्रजाल भनौँ कि होइन, विभिन्न कमेन्ट गर्नेहरू हुनुहुन्छ, जादु देखाउनु भएको थियो एक किसिमको होइन।
हजुर हजुर,
आज त्यही विषयलाई लिएर चाहिँ हामी पुनः के हो त्यो खासमा भनेर बुझ्न आएको छौँ। गुरुबा स्वागत छ तपाईँलाई।
नमस्ते नमस्ते, सर्वप्रथम नमस्कार।
के हो तपाईँहरू त काला जादु गर्नुहुन्छ अरे नि होइन, इन्द्रजाल के के?
तपाईँले भन्न पाएँ भनेर फेरि प्याच नभनिहाल्नु होला। हामीले काला जादु त तपाईँको क्यामेराको अगाडि देखाएको छौँ नि त हामीले त। यो क्यामेराको अगाडि हेर्नुहोस् त, यहाँ केही छ? यहाँ हेर्नुहोस् केही छ यसमा? देख्नु भएको छ?
छैन।
यसरी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाउँदाखेरि, हामी यति टाढा बसेर देखाउँदाखेरि तपाईँहरूले हामीलाई अपकाल गर्नुभएको छ। काला जादु टोना गरेर के गर्यौँ हामीले? थुर्पी उडायौँ, हाम्रो शक्तिले उडायौँ, हाम्रो जादुले।
त्यतिखेर हड्डी घुमाउनु भयो फेरि नि।
हामी हड्डी मान्छे घुमाइदिन्छौँ चाहेको खण्डमा, हामी तपाईँलाई घुमाइदिन्छौँ भने तपाईँले चाह्यो भने फनी यहाँ घुमाइदिन्छौँ अहिले।
मलाई किन घुमाउने, हामीलाई किन? त्यो काला जादु हो कि होइन त्यतिखेर?
तपाईँले भन्नु खोजे हामीलाई के ल भन्नुहोस् त।
हड्डी
तपाईँले मुख सम्हालेर बोल्नुहोस् पत्रकारज्यू।
घुमाउने काला जादु हो कि होइन?
तपाईँको फेरि हेर्नु है, तपाईँ फेरि मुख सम्हालेर बोल्नु होला नि फेरि।
काला जादु हो कि होइन त्यो?
तपाईँले भन्नु खोजे के?
त्यो काला जादु हो कि होइन?
तपाईँले भन्न खोजे के?
काला जादु हो कि होइन?
तपाईँ फेरि ठुलो कुरो नगर्नुहोस्। हेर्नुहोस्, तपाईँलाई त पत्रकार धेरै तलाइयो, तर भन्न पाएँ भनेर तपाईँले यहाँ के गरेको छु हेर्नुहोस् त।
त्यतिखेर गर्नुभएको काला जादु। त्यो
तपाईँ हेर्नु, तपाईँ हेर्नुहोस् ल, यहाँ केही छ? तपाईँले भन्न खोज्नु भएको कि तपाईँले देखा भन्नुहुन्छ, देखायौँ। अब काला जादु टोना भन्नुहुन्छ हामीलाई। हामी काला जादु टोना गर्ने कि हामी के इन्डियाको मधेसी हौँ? हामी त नेपाली हौँ नि, हामीसँग भएको कला देखाएको।
वीर मसान खेलाउनु भएको।
हामी वीर मसान खेलाउँ कि देउता खेलाउँ कि हामी विश्वबारे देखायो भन। तपाईँलाई चासो भएको कुरा खिच्नु न, तपाईँ देखाउनु न जनताको अगाडि। काला जादु टोना गरेको छ भनेको छ, यहाँ जे हेर्नुहोस्, आउनुहोस्, यहाँ आउनुहोस्, तपाईँ हेर्न सक्नुहुन्छ त। तपाईँलाई प्रत्यक्ष रूपमा क्यामेराको अगाडि देखाउँदा तपाईँ पत्याउनुहुन्न भने तपाईँ के खाले पत्रकार हो?
त्यो के को शक्ति भनिदिनुहोस् ल।
तपाईँले भन्न खोजेको के हो? के को शक्ति? शक्ति हुन्छ मान्छेभित्रमा एउटा कला र शक्ति हुन्छ। हामीसँग शक्ति छ, हामी त भोलेनाथको भक्त हौँ। हामी आत्मा दिगुणबाट भगवान्लाई चाहने व्यक्ति, भगवान्को लागि ज्यान फाल्ने व्यक्ति हामी। हामी कसैलाई नराम्रो भन्दैनौँ। कोही त भन्दा त म भन्दा त सानो, त म भन्दा त ठुलो, हामी कसैलाई एउटै सम्मान गर्छौँ। हामी रोडमा हिँड्ने खान नपाउने ती बाउआमा नभएका टुक्रा दिगुनबाट ल्याएर कुर्सीमा बस्ने नेतालाई हामी एउटै सम्मान गर्छौँ। हामी कसैलाई भेदभाव गर्दैनौँ। तपाईँले के भन्न खोज्नु भयो यति मात्र भन्नुहोस्। काला जादु टोना तपाईँले के चटक देखाएको जस्तो लाग्छ यहाँ?
अधिकांश दर्शकहरूले काला जादु, वीर मसान, इन्द्रजाल भन्नुहुन्छ।
इन्द्रजाल वीरमा तपाईँले वीर देख्नु भएको छ? त्यही कुरा गर्नुहुन्छ, तपाईँले वीर देख्नु भएको छ? तपाईँले इन्द्रजाल भन्नुहुन्छ, जाल के हो त?
त्यो के गर्नुभयो त भन्नु न,
शक्ति देखाएको नि, भएको शक्ति देखाएको। तपाईँ देखाउनु त, तपाईँ एउटा हल्लाएर देखाउनुहोस् ल।
के को शक्ति?
म जिन्दगीभर धामी बस्दिनँ, तपाईँ हल्लाएर देखाउनुहोस् ल।
हातले त सकिहाल्छु नि म।
हातले सक्छु नि, मैले जस्तो नछोइकन तपाईँले हल्लाउन सक्नु पर्यो। यो थुर्पी, यो थुर्पी अहिलेको थुर्पी हो यो। हेरिराख्नुहोस्, चिनिराख्नुहोस् यो सामान के हो भनेर। हेर्नुहोस् कहाँको सामान हो भनेर। यो त पुस्तौँ पुस्तौँ बाउ बाजेदेखिको बराजुको पालादेखिको शक्ति भएको थुर्पीको हो त।
के चुम्बक सुम्बक टाँस्नु भयो किन?
हेर्नु न तपाईँ, हे भगवान, तपाईँ खोइ फलाम कहाँ छ? फलाम ल्याउनुहोस् त। तपाईँले त हामीलाई विश्वासै गर्नुहुन्न यहाँ। यो के हो? यो फलाम हो?
फल
यो फलाम हो नि। टाँस्यो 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 त टाँस्यो भनी तपाईँले के भन्न खोज्नु भएको? चुम्बक राखेको छ भन्नुहुन्छ कहिले? ल ल टाँस्यो, हातमा टाँस्यो, शक्तिले टसाएको नि। विश्वास गर्नु न यार, जनताको लागि सबैलाई, जनतालाई राम्रो कुरा भनिदिनुहोस् न। हो झाँक्रीले यसरी गरे हो, हाम्रो अगाडि प्रत्यक्ष रूपमा कठैबाट शक्ति रच भनेर भनिदिनु न। तपाईँ छैन भने कालो जादु देखायो भन्ने, त्यसो भए फ्रेक हो। तपाईँ खिच्ने फ्रेक हो, तपाईँ खिच्नेले फ्रेक देख्यो भने फ्रेक भनिदिनु न। तपाईँकै अगाडि देखाउँदाखेरि पनि तपाईँले हामीलाई चोर बोका बनाउन खोज्दै हुनुहुन्छ भने ठिक छ बाबा, हामी
इन्द्रजाल महाजाल त हो नि यो त।
इन्द्रजाल महाजाल तपाईँले सुन्नु त आज भएको होला, इन्द्रजाल र महाजाल झाँक्रीले भनेर।
त्यस्तो पढ्नेहरूलाई आउँछ अरे नि त्यस्तो कुरा।
त्यही भएर मैले यो कुरा जाने हो त।
एउटा एउटा खुबी, एउटा एउटा दिमाग भगवान्ले दिया हुन्छ। तपाईँलाई क्यामेरा चलाउने खुबी दियो, मलाई थुर्पी चलाउने खुबी दियो, कसैलाई गाडी चलाउने, कसैलाई पाइलट प्लेन चलाउने, कसैलाई मिसिन गन डङ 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 हान्ने सिकायो। त्यो भगवान्ले सिकाएको हो नि त। त्यसलाई मेरो ठाउँमा त्यो मिसिन गन हान्ने यहाँ आएर के देखाउन सक्छ? तपाईँलाई यहाँ राखिदियो भने अर्थ न अर्थ गोविन्द गाई, कानो गोरुलाई औँसी र पुर्ने, तपाईँ अलत्त परेर तपाईँको क्यामेरा मैले भिरेर सुहाउँछ त? अब म भिरेँ भने त्यो कहाँ हिँड्ने, के गर्ने? त्यो मलाई न त्यो न मलाई आलु न भालु भने जस्तो कता चलाउने कता चलाउने भने त्यस्तै हो। सबैलाई एक एउटा गरी खाने बाटो हो यो है, गरी खाने बाटो भन्छ।
भनेपछि प्रकाश भुजेल, झाँक्री प्रकाश भुजेलले अझै पनि यस्तो थुप्रै कलाहरू, शक्ति भन्ने कि कला भन्ने?
ए शक्ति त बागमती खोला म एक दिन मासतिर पल्टाइदिन्छु, तपाईँ विश्वास गरिराख्नुहोस्। बागमती खोला एक दिन 12 बजे सबै नेपालभरिको पत्रकारलाई यो च्यालेन्ज हो। बागमती खोला म उता सुन्दरी जलपट्टि फर्काइदिन्छु। पत्याउनुहुन्छ? पत्याउनुहुन्छ कि हुन्न?
खनेर, कुलो खनेर कि त्यत्तिकै मन्त्रले?
मन्त्र र तन्त्र त्यतिखेर देख्नुहुन्छ। तपाईँ 12 बजे राति मसँग हिँड्न सक्नुहुन्छ च्यानघाटमा?
किन 12 बजे नै जानु पर्यो?
जान सक्नुहुन्छ? तपाईँसँग शक्ति नै छैन, तपाईँ मसँग जानै सक्नुहुन्न।
किन 12 बजे नै जानु पर्यो?
हिँड्नु न, 12 बजे त मसान जगाएर तपाईँलाई मैले के के को देखाउँछु।
शक्ति भए मान्छेले त दिउँसै गरे भइहाल्यो नि।
तपाईँलाई दिउँसो समय हुन्छ नि, तपाईँलाई के तपाईँलाई सुत्ने बेलामा मुखमा भात कोच्याइदियो भने तपाईँले खानुहुन्छ? तपाईँलाई टोइलेट आउने बेलाको टोइलेट आउँछ त, टोइलेटै नआइकन यहाँ गु हग हग भने तपाईँ हग्नुहुन्छ त?
ए भनेपछि
त्यस्तै हो, सबै चिज सिस्टमले चल्नुपर्छ।
मसान
तपाईँको जस्तै क्यामेरा जहाँ पाए त्यहाँ हग्न लागेको ठाउँमै खिचिदिने, सुत्न लागेको बुढाबुढी जोल्टिरहेको ठाउँमै खिचिदिने, बाटोमा फाइट खेलिरहेको ठाउँमै खिचिदिने, त्यो त छैन नि हामीमा। हाम्रो त सिस्टम भक्तै सबै चिज चलाउने हो नि त हजुर।
रातको 12 बजे भने चाहिँ मसान खेलाउँछ अरे नि त झाँक्रीहरूले पनि त।
मसान खेलाए नि देउता खेलाए पनि काम गरे भएन, तपाईँलाई बिसो पारे भएन। तपाईँको के गर्नु पर्यो? तपाईँको सामानै नचल्ने बनाइदिउँ त, भरे राति छाम्या छामे होला नि फेरि तपाईँ गायब होला, गायब बनाउँछु नि फेरि।
मसान लगाइदिएर।
मसान लगाइदिए जेसुकै लगाए तपाईँको त्यो कामै नलाग्ने बनाइदिन्छु मैले चाहेँ भने। पत्रकारज्यूलाई यो ठोक्का साथ भने जुन चाहिँ पत्रकार आउँछ कामै नलाग्ने बनाइदिए मेरो भन्छ भने म फेरि उल्टाउन सक्दिनँ फेरि त्यसको जिन्दगीभर फेरि काम नलाग्ने।
त्यो त अनि तान्त्रिक नै भएन ऊ।
तान्त्रिक र सान्त्रिक त्यसको मैले चामलले 3 चोटि हान्छु त्यो भनेको ठाउँमा, त्यसको बुढी सिधै पहिला पठाइदिए हुन्छ त्यहाँपछि।
अनि ऊ उल्टाउनै नसक्ने त के झाँक्री भयो त नि?
च्यालेन्ज गरेपछि किन उल्टाइदिने? उसको जिन्दगीभर बरु उठ्दैन, उसको कामै नगरे अनि त्यसलाई हो र बाबा भनेर मेरो शरणमा परेपछिको अनि म उल्टाइदिन्छु त।
उल्टाइदिनु पनि परेन नि। ए
त्यसलाई दुःख त दिनु परेन। मान्छेलाई भ्रम भइरहेको मान्छेलाई नराम्रो कुरा भन्ने, झाँक्री होइन भन्ने, चोर भन्ने, फटा भन्ने, डुमुन्डा भन्ने, डाका भन्ने, ढुङ्गी भन्ने। ए भगवान्, यसरी नै बिग्रियो यो समाजै बिग्रिएको कारणै यही हो। पत्याउँदै पत्याउँदैन। हामीलाई पत्याउनुहोस् न, हामीलाई पत्तायो भने मात्र काम बन्छ तपाईँको। हामीलाई पत्याउनु हुन्न भने तपाईँको काम त भन्नेवाला छैन, शम्भु खुस हुनु पर्यो, शम्भु महादेव खुस हुनु पर्यो।
भन्नेवाला छैन त्यसो भए।
म खुस भएँ भने तपाईँको दुख बिमार तपाईँको मुटुमा चस्स दुखेको घाउ पनि बिसो हुन्छ। तपाईँले मलाई खुसी पार्न सक्नुहुन्न, मलाई तपाईँले तनावभावी मुख छाड्नुहुन्छ भने तपाईँलाई व्यथा होइन उल्टो थपिन्छ त्यहाँ माथि। महोदय, यो बुझिबक्सियोस्। हामी सबैलाई यही भन्छौँ, हामीलाई जसले विश्वास गरेर यहाँ पाइला टेक्नुहुन्छ त्यो मान्छेको सम्भावना सम्भव छ। जसले हामीलाई अपमान गर्छ, हाम्रो मान मान्यता राख्दैन, हाम्रो धर्मलाई जसले लात हान्छ त्यो मान्छे त कुनै हालतमा बिसो हुन्न। यो देशभरिको झाँक्रीले सबैले मिले पनि त्यसलाई बिसो हुन्न भनेपछि यही हो, यो ठुक्का हो, यो बाजी हो।
यही ठोकुवा गर्नुहुन्छ।
यो थुर्पी जबसम्म मेरो पासमा रहन्छ तबसम्म दैविक देवी देवताको शक्ति। अस्ति म पशुपतिनाथको मन्दिरमा पवित्र धार्मिक स्थलमा गएको थिएँ। यो माला रेट मागेर मलाई रेट दिन्छु रे।
सर्पको माला।
सर्पको माला मात्र भनेर भएन, यो मालाको रेट दिन्छु रे। यहाँ कति मुखे रुद्राक्ष छ भने तपाईँहरूले देख्नु पनि भएको छैन होला सायद। यो रुद्राक्ष मैले यो घाँटीमा लगाएको छु, सर्पको 108 माला मैले घाँटीमा लगाएको छु। यहाँ के छ त शक्ति, मेरो हातमा के छ त शक्ति, त्यो हेर्न जरुरत छ मान्छे। मेरो हातमा के बसिरहेछ, मैले गर्न सक्ने तान्त्रिक विधि केबाट चाहिँ गरिरहेको छ यसले, त्यो सोच्न जरुरत छ। यसमा शक्ति छ नि त।
के शक्ति छ भनिदिनु।
शक्ति नभई त्यतिकै लाउँछ, किन्छु रे यो। एकजना व्यापारीले, गुरुबा कति पर्छ तपाईँको यो त धेरै शक्तिवाला माला रहेछ, मैले देखिसकेँ रे। त्यसले भन्यो ठिक छ, शक्तिवाला माला त्यसले देख्यो, मैले पनि माने उसलाई। अनि कति दिनुहुन्छ प्राइस भन्दाखेरि कति चाहिन्छ तपाईँलाई, कति हजार भनेर भन्यो।
अनि तपाईँले आफ्नो घरको बाउआमा बेच्नुहुन्छ भनेपछि त्यो चुपचाप लाएर बस्यो।
एक दुई
किन चुपचाप लाएर बस्यो? किनकि यो पनि मेरो बाउ र आमा जस्तै हो। मेरो बाउ मरेर गए, मेरो आमा छ, मेरो बाउ यो हो, मेरो आमा यो हो भनेर।
सर्प पनि कहाँ बाउमा हुन्छ?
एउटा कुरा याद गर्नुहोस् न, ढुङ्गालाई भगवान ठान्नुहुन्छ नि, ढुङ्गा भगवान हो। तपाईँले भित्तालाई भगवान ठान्नुहुन्छ, पोस्टरलाई भगवान ठान्नुहुन्छ, त्यो भगवान हो। तपाईँले देउतालाई पनि अपमान नराम्रो गर्छ भने त्यो भगवान होइन, तपाईँको मनको कुरा हो नि। यो मालालाई भगवान सम्झेर मैले राखेको छु त, मेरो विश्वास यहाँ छ त, तपाईँमा छैन। मलाई पत्रकारज्यूहरूमा छँदै छैन। तपाईँहरूले हामीलाई जसरी नि तल पारेर सिद्धाउने काम गर्नु हुँदो रहेछ। यो चाहिँ प्रत्येक माता झाँक्रीहरूलाई चाहिँ सचेत भएर पत्रकारहरूसँग बोल्नुहोस् है। म यहीँबाट भन्छु आज तपाईँहरूलाई खतम पार्ला पत्रकारले, डुबाउनुहुन्छ तपाईँहरूले डुबाउनुहुन्छ है।
कसरी कसरी हामी डुबाउनु?
किन डुबाउनु? तपाईँहरूले यहाँनिर हग्यो भन्दा तपाईँहरूकै काम रहेछ यो सबै भ्रम फैलाउने हो। देशव्यापीमा तपाईँहरू भएर भ्रम फैलाउने।
कसरी कसरी हामी
तपाईँहरू सत्य खिच्नु न त, अनि किन न्यु खोजिरहनु भएको छ?
सधैँ खिचिराखेको यो माता झाँक्रीहरूलाई खतल पुतल पार्ने हो पत्रकारले भनेर डराउनु भयो।
खातालाई पुतुले तपाईँले त सकेसम्म त तपाईँले त यहाँ त हाम्रो त यहाँ भूतलै नरहने गरी हानिसक्नुभयो त। यतिसम्म भन्दा भन्दा पनि तपाईँहरूले त हामीलाई त अत्याचारै गरिसक्नु भएको छ त। हामी त चौथो अङ्ग, देशको चौथो अङ्गलाई चाहिँ सम्मान दिइरहेछौँ। जति नेपाली दाजुभाइ दिदीबहिनीहरूको माझमा तपाईँहरूले राम्रो नराम्रो सन्देश त पठाइदिनु भएको छ, हामी खुसी छौँ। तपाईँहरूसँग हाम्रो दुश्मनी पनि छैन। तपाईँहरूले राम्रो काम पनि गर्नुभएको छ, नराम्रो काम पनि गर्नुभएको छ।
नराम्रो काम कहिले गर्दैन पत्रकारले।
विजय शाहीलाई कसो गर्यो त? विजय शाही जस्तो फटालाई चाहिँ पत्रकारले गरेर देशव्यापीमा त्यता त्यो पङ्गुले इन्द्रजाल पढेर महाजाल पढे भनेर कतिजनालाई पङ्गु गर्यो। त्यस्तोलाई चाहिँ अनि हो सत्य हो भनेर ल र त्यो भाग्य न्यौपाने के न्यौ भाग्य न्यौपाने अहिले हेर भागेर भाग्न परेन जनताबाट कसरी कति राम्रो मान्छे होइन ऊ हो। त्यता चाहिँ खोज्दै नहिँड्नु मैले क्या होइन। त्यस्तो गर्न नहुने काम कार्यहरू विचार कठै भएर खाउलाउ लाउलाउ भन्ने बेलामा चर्चित हिरो कति राम्रो सुदूरपश्चिम कतातिरको हो उतै होइन, दाङको कठैबाट मध्यम पश्चिमको कतिजनाले सहयोग गरे उसको लागि, अझै पनि लड्दैछन् पल्साको लागि।
दाङ मध्यपश्चिम।
हामी पनि लड्न तयार छौँ।
कहिले?
समय आउँछ नि, समय आउँछ, समय आउँछ। बाल बिहा अरे, बाल बाल के भन्छ, नाबालिका केस लाग्यो अरे भन्छन्। नाबालिका मान्छे मलाई जहाँसम्म लाग्छ अहिलेको मान्छे 14 वर्षबाट माथितिर लागेपछि नाबालिका गन्दैन कि जस्तो लाग्छ।
कानुनले त नाबालिग मान्छ।
नाबालिका कानुनले नाबालिका बनाउँदो रहेछ, तर 14-12 वर्षको केटीहरू हामीले बिग्रेर हिँडेका भट्टाभट्टी देख्दैछौँ। यो कलियुगमा प्रेग्नेन्ट भएर यत्रो भुँडी बोकेर हिँडेका देख्दैछौँ। अब त्यो नाबालिका भनौँ कि अब के भनौँ, अब त्यो 10 वर्ष 12 वर्षको यत्रो बच्चाको पेटमा भुँडी अर्को बच्चा छ भनेपछि त्यसलाई चाहिँ अब सानो के बाल बिहा रे होइन, नाबालक रे, त्यस्तो चाहिँ गर्न नहुने। उनीहरूले इन्जोयले गरिदिन्छन् जे काम पनि। अब लास्टमा फस्ने चाहिँ यताउता गर केटै मान्छे रहेछ, केटै मान्छे रहेछ।
केटा मान्छे, केटा मान्छे।
जहाँसम्म लाग्छ केटीको कानुन 100मा 100 नै छ, केटाको चाहिँ 0 भने यो कुरा हो रहेछ।
पल्साको गल्ती थिएन तपाईँको भनाइ?
अब म पल्साको नि गल्ती छ भनेर चाहिँ भन्न सक्दिनँ, छैन भनेर नि भन्न सक्दिनँ। इन्जोयमा हल्का फुल्का दाल में कुछ काला हे भने जस्तो हलुवामा बालुवामा अलिकति गडबड त हल्का त छ, त्यो गडबडलाई चाहिँ ठुलो विकराल बनाएर एउटा सानो एउटा धारोलाई ठुलो पोखरी बनाएर माथि लगेर छरबन्न गराइदिएर महाजाल उडाइदिए, इन्द्रजाल उडाइदिए।
कहिले काहीँ भइहाल्छ।
अहिले बिचरा कठै भएर त्यो चिसो भुइँमा सडेर बस्न परेको छ। जहाँ छ म भगवान्लाई प्रार्थना गर्छु चाँडै रिहा होस्, निक्लिएर चाँडै फिल्म बनायोस्, उसलाई सबैले सपोर्ट गरोस्। 3 करोड 3.25 करोड नेपालीले सबैले उसको लागि जय जयकार गरेको छ। त्यो हिरोनी कुन चाहिँ बिचरा त्यो बहिनीले पनि गाली खाएको खाएकै छ, नहुनु गल्ती भइसक्यो, त्यो बहिनीलाई नि के गाली गर्नु बिचरा है। अब त्यो दुर्गेशलाई पनि अब के भन्नु बिचरा, भर्खर भर्खर एउटा छोरो पाएको छ है, बुढीसँग बसिराख्ने बेलामा तनाव, त्यसलाई टेन्सन भइरहेछ। त्यो छोरो कति छोरो बेलामा उसले पनि औँसीको रातमा बनाएछ जस्तो लाग्यो। जब त्यो छोरो पाएपछि त्यसलाई पनि दुर्दशै लाग्यो कतै पर।
टिकटकमा कस्तो भाइरल थियो छोराको फोटो हालेर बेला बेला, अहिले त रिप भनिदिइहाल्छ, दुर्गेशको भिडियो हेर्न पाएन रिप भनेर हालिदिइहाल्छ, अनि बनाएर साध्य भयो त। अहिले त बिचरा फिल्म बनाउनै छोड्यो जस्तो छ, कतातिर बस्छ अहिले।
अब कतिपयले चाहिँ तपाईँहरू जस्तै गुरु, कोही ज्योतिष पण्डित इत्यादिले चाहिँ पल्सा आजै छुट्छन् भन्ने, कोहीले चाहिँ कहिल्यै पनि छुट्दैनन् भन्ने, कोहीले अर्को महिना छुट्छन् भन्ने, कोहीले अर्को वर्ष छुट्छन् भन्ने भविष्यवाणीहरू पनि गरे विभिन्न, होइन?
अब भविष्य ल सुन्नुहोस्, मेरो भविष्यवाणी म भनौँला, जोखाना हेरेरै म भनौँला।
तपाईँको भविष्यवाणी चाहिँ के छ? जोखाना हेरेर भन्नु,
यहाँ सुन्नुहोस्, अब पल्साको बारेमा चाहिँ जतिजनाले अर्को महिना छुटिन्छ, अर्को दिन छुटिन्छ, यो दिन छुटिन्छ, पल्सा रिहा हुन्छ भनेर जति झाँग्री, जति माता, जति त्यो ज्योतिष होइन ले भने उहाँकै भाग्य त हेर्न सक्नु भएको छैन, अनि पल्साको भाग्य हेर्नु हुन्छ त?
ज्योतिष पण्डित होइन,
पल्साको भाग्य हेर्नलाई आफ्नो भाग्य हेर्नु पर्यो नि पहिला। आफ्नो भाग्य चाहिँ खबर लम्बै खाल्टोमा छ, अनि अर्काको भाग्य हेर्ने, अर्काको भाग्य हेर्नलाई त्यति सजिलो छ र, त्यति मजा छ र? पल्साको भाग्य हेर्न त्यति मजा छ र, त्यति सोचेको जस्तो सम्भव छ र यो देशमा? यहाँ त भन्दैछु त नि, यहाँ त ताल पऱ्यो भने अँध्यारोमा ढुङ्गाले हान्दा लाग्यो भने मैले त छानेरै हाने, मेरो हात त्यति सिधा छ भन्ने खाले मान्छे छन् यहाँ।
भनेपछि तपाईँ
झुकेर लाग्यो भने त्यस्तो खाले छन्। दुई तिनजना ज्योतिष पनि देखाएको थिएँ मैले, पल्सा रिहा हुन्छ, पल्सा यो दिन्छु, म्याद पनि तोकेको देखाएको थिएँ मैले। हामी तोक्दैनौँ। किन तोक्दैनौँ भन्दा हामी नसक्ने होइनौँ, हामी सक्छौँ, तोकिदिन्छौँ पनि हामी, तर गल्ती छ नि त नि, त्यो गल्तीलाई कसरी छुपाउनु त?
आउँदैन। तोकिदिनुहोस् न।
त्यो गल्ती हुँदा हुँदा नेपाल सरकार पनि अन्ध छैन होला त, फुत्तै झिकेर पठाइदिने। केही दिन त समय लाग्छ, कुर्न पर्छ, कुर्न पर्छ। यो साम्य हुन परेन, साम्य जनता पनि चुपचाप लाएर बस्न परेन, अनि त्यो कुन हिरोनीको बाउआमा पनि चुपचाप लाएर बसेपछि टाका टुक्क सम्बन्ध मिलेपछि निक्लिहाल्यो त। त्यहाँ 12 सतेरी कुरा गर्नै पर्दैन। कसैले भविष्यवाणी गर्ने, कसैले यो गर, कसैले त्यो गर, यो गरे भने पल्सा निस्किन्छ, यसलाई बुटी बनाएर लगाइदियो, त्यो हुँदैन।
तपाईँको बुट्टीले पनि काम गर्दैन भनेपछि अब।
मेरो बुटीले, मेरो बुटी ला भए त पल्सा त्यतिखेर जेलमै जाने थिएन नि, राहु केतु त्यसलाई शनि सङ्कट उल्का भामरीको दशा चल्ने नै थिएन नि, त्यतिखेर आउन पर्दैन नि त पल्सा मबाट, आएन। अब फेरि यहाँ गफाडी भन्न थाल्ला, फेरि गफ पनि बढी नजोतौँ होइन। खास भनौँ भने अब वास्तविक भन्नै पर्दाखेरि म चाहिँ जसले पल्साको बारेमा यो दिन निक्लिन्छ त्यो दिन निक्लिन्छ, पल्सा यस्तो त्यस्तो जसले भन्नुभयो, नेपालको कानुनले बुझेको छ अपराधीलाई कति सजाय हुनुपर्छ भनेर। अपराध गरिसकेपछि
भनेपछि पल्सा अपराधी नै हुन् भन्ने तपाईँ।
अपराधको सजाय त भोग्नै पर्छ होइन। अब
भनेपछि पल्सा अपराधी नै हुन् भन्ने तपाईँको भनाइ सिद्ध।
तपाईँलाई मैले के भनिरहेको छु, तपाईँ कुरा बुझेर खालि अपराधी अपराधी भन्नु, मैले अपराधी भने त छैन नि, तपाईँले अपराधी बनाउनु भयो क्या फेरि? म भन्दैछु त नि, नेपालको कानुनले बुझेर उसको सजाय, उसले भोग्न पर्ने सजाय, उसले भोग्न पर्ने दिन, त्यो भई छैठौँ दिनमा लेखिएको दिन भोग पुरा गर्नै पर्छ। पल्सालाई गाह्रो छ निक्लिनलाई, म ठोक्का साथमा भन्छु, पल्सालाई गाह्रो छ निक्लिनलाई। किन गाह्रो छ भन्दाखेरि यो त मिडियामा आइसक्यो, इन्टरनेट जमानामा चाहिँ प्रत्येकको मोबाइलमा पुगिसक्यो। पल्साले के गर्यो, हिरोनीले के गर्यो, दुर्गेशले के गर्यो, यहाँ त सबले थाहा पाइसके। अनि थाहा पाई थाहा पाई भोलि पल्सालाई निकाल्यो भने यहाँ त जसले जे गरे नि भयो, दिउँसै गएर अचाडिदिने भयो, दिउँसै गएर घच्याडिदिने भयो, दिउँसै गएर चाहिँ अब भुँडी बगाइदिने भयो मान्छे छोरीलाई। अनि यस्तो हुन्छ त, यहाँ सभामुख जस्तो मान्छे त जेल पर्छ भने अब पल्साजीलाई त अब के भन्नु, अब बिचरा इन्जोयमा मजा गरे होला परे, म त के भन्दिनँ उहाँको बारेमा, मलाई बोल्न पनि मन थिएन, तपाईँले जबरजस्ती बोलायो पत्रकारज्यू।
होइन, छुट्नुहुन्छ कि छुट्नुहुन्न? कहिलेसम्म छुट्नुहुन्छ? ट्याक्क जोखाना हेरिदिनुहोस्।
गाह्रो छ, म त भनिदिन्छु उहाँको गाह्रो छ छुट्ने समय, हतपत छुट्दैन ऊ, क्रस हुन्छ, क्रस हुन्छ। लगभग कति भयो अहिले 8-9 महिना भन, 5 वर्ष क्रस हुन्छै हुन्छ, यति कुरो याद गर्नुहोस्। 4 र 5 वर्षको क्रस चाहिँ हुन्छ हुन्छ पल्सालाई, यो ठोक्का साथ म भन्छु।
ठोकुवा हो।
किन भन्छु भन्दाखेरि नेपालको संविधानले बलात्कारीलाई, मान्छेको नाबालिकालाई गरेको अपमान व्यवहारलाई सजाय लेखेको छ संविधानमा। त्यो संविधानको उल्लेखित त्यो संविधानलाई चाहिँ भङ्ग गर्न खोज्छ भने भोलि जसले पनि जे पनि गर्छ। भोलि पल्सा निक्लिहाल्यो भने जसले जे गर्दैन भयो नि, होइन? अनि तपाईँ भन्नुहुन्छ प्रकाश भुजेलले भविष्यवाणी मैले गरेँ 5 वर्षसम्म, 5 वर्ष क्रस हुन्छ हुन्छ हुन्छ। ल यो ठोक्का, कुनै जनता, कुनै यहाँ नेता, कुनै यहाँ कार्यकर्ता, कुनै आइजिबी, डिएसपी, एसपी कोही लाएर केही हुनेवाला ए ज्योतिषी को ज्योतिषी, कहाँको ज्योतिषी बोले सकियो।
ठोक्का, कुनै ज्योतिषी धामी
भगवान शिव भक्तले बोलेपछि सकियो दुनियाँ।
अनि पल्साको बुवा आमा ल हाम्रो छोरालाई छुटाइदिनुहोस् गुरु भनेर प्रकाश भुजेल कहाँ झाँक्री कहाँ आयो भने चाहिँ के गर्ने?
पल्साको बुवा आमा जहाँ हुनुहुन्छ कठैबर बुढेसकालको अवस्थामा एउटा छोरालाई जेलमा लगेर कोचेको छ। हामी पनि दुःख छौँ, त्यो भिडियो हेरेर हाम्रो पनि आँसु झरिरहेको छ। उसको बुबा आमालाई पिर नमान्नुहोस्, के गर्नु त, भगवान्ले भाग्यमा त्यही लेखिदिएको रहेछ। उहाँलाई त्यो दिन चौकी पर्न पर्छ, यति वर्ष चौकी बस्नुपर्छ, यति वर्ष चौकी निक्लिएर आउनुपर्छ। हिजो माथिबाट लेखिएको कुरालाई कसैले रोकेर रोक्न सक्दैन। काल रोकेर रोक्न सक्नुहुन्छ तपाईँ? तपाईँ काल रोक्न सक्नुहुन्छ? तपाईँ काल रोक्न सक्नुहुन्छ? म तरबार लिएर तपाईँलाई झ्याम्मै हान्छु, तपाईँ रोक्न सक्नुहुन्छ? त्यो हो नि त। तरबार रोक्न सक्नुहुन्छ तपाईँ? झट्टा र ढुङ्गाको झट्टा रोक्न सक्नुहुन्छ?
भनेपछि त्यस्तै लागेको
त्यस्तै हो, पल्सालाई बिचरा लागेकै त्यही हो, बाणै लाग्यो उसलाई, बाण महाबाण लाग्यो उसलाई, महाबाण लाग्यो उसलाई।
बाणै लाग्यो,
उसलाई त पछाडि पछाडि परेको राहु लाग्यो। राहु भनेको कस्तो हो भने शनि भने त झप्पै लागिहाल्थ्यो। राहु चाहिँ के भन्छ, खोताल्दै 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 जाने, त्यो विगतको उसले काम बिगारेको कुराहरूलाई खोताल्दै खोताल्दै गएर ठ्याक्क ज्वरोमा गएपछि अर्कोले उचालिदिएर ल र ठ्याक्क फसाइदिने, ठ्याक्क सेटल मिलाएर भित्र यसरी हालौँ, यसरी यसरी लिउँ भनी भाग बन्डा गरिसकेपछि अनि काम कुरो भन्ने। यहाँ त यसरी बुझ्न पऱ्यो नि, राजनीतिक कसले गर्न जाने छ राजनीतिक? कोही बोल्नै नजान्ने, कोही बढी बोल्ने, कोही बोल्दा बोल्दै हार्ट एट्याक भएर मर्ला भन्ने डर। नेताहरू त्यता त्यता छन् नेपालमा, कोही हिँड्दा उफ काहीँ नभएको जात्रा हाँडी गाउँ भन्थे बाउबाजेले। म त त्यही लाग्छ मलाई, जहाँसम्म लाग्छ यो देश परिवर्तन हुनलाई त मर्नै पर्छ एकचोटि नेपाली सबै। यो नेपाली सब नमरिकन यो परिवर्तन सम्भव छैन।
नेता मर्ने कि नेपाली नेता
सबै नेपाली नै मर्नुपर्छ। किन मर्नुपर्छ थाहा छ?
त्यसपछि त देशै रहँदैन के
नरहोस् न यस्तो पापी, यस्तो घमण्डी, यस्ता अपराधी, यस्ता बलात्कारी, यस्तो लुटेरा, यस्ता चोरहरू, यस्ता मैहुँ मैहुँ भन्ने डनहरू अहिले ओडादेखिबाट विभिन्न तकमा तकमा चाहिँ अहिले यहाँ सोझालाई त यहाँ त थुती थुती कुट्छन्। यहाँ के भने रातारात मान्छे काटिरहेको छन्। तपाईँहरू के खिच्नुहुन्छ? तपाईँले त यो झाँक्री लाएर यहाँ खिच्नु भएको छ नि, रातारात यहाँ गल्ली गल्लीमा मान्छेको टाउको काटेर झोलामा हालेर बोरामा प्याक गरेर लैरहेको छ। यो कसले हेर्छ? तपाईँहरूले हेर्नुहुन्छ? तपाईँहरूले त जो सोझो छ यहाँनिर झाँक्री जो सोझो छ माता त्यसलाई गएर ख्याम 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 कराएर यिनीहरूबाट चाहिँ केही भन्न पाए, यिनीहरूबाट केही बुझ्न पाए, अनि हामीले चाहिँ ठ्याक्क बुझेर चाहिँ जनतालाई भन्नु। हामी त देख्छौँ कहाँनिर अपराध भएको छौँ भनेर, हामीले त नभने मात्र हो। यहाँ कसले के गर्छ भने हामीलाई सिकाउनु पर्छ।
थाहा छ।
प्रत्येक सरकारी कर्मचारी, प्रत्येक यहाँनिर मैहुँ भन्ने धनाद्रीहरूले काम के गर्छ, कस्तो काम गर्छ, के काम गर्छ, दिनका रात रात यहाँ भगवानको मूर्ति बेचेर करोडपति बन्ने पनि देखेका छौँ हामीले। हिजो रोडमा चप्पल लाएर हिँड्ने ती जोल्टिङरे ती बजियाहरू आज चिल्ला चिल्ला कार चढेर हिँड्छन्। यो चेलीबेटी बेचेर, दुनियाँलाई ठगेर, दुनियाँलाई मारेर, दुनियाँको किडनी लडेर इन्डियामा बेचेर, गरिबलाई 2 लाख दिएर अरूले 10 लाख, 15 लाख, 25 लाख मान्छेलाई लडेर मुटु बेचेर यस्तो गरेर पैसा कमाएको छ। तर त्यो धन टिक्दैन। मैले त देखेको छु, म त सपनामा सुत्ने बेला पनि म देख्छु बेला बेलामा, वैशाख 12 गतेको भुइँचालो आउने बेलामा एउटा ठुलो पुलमा मरेका मान्छेहरू लाइन लाएर तारिरहेको देखाएको थिएँ। आज केही हुन्छ, सङ्केत नराम्रो छ भन्ने मैले थाहा पाएपछि म काभ्रेको बनेपा भन्ने स्थानमा म गाडीमा जाँदा जाँदा घर जाँदा जाँदा बाटोमा वैशाख 12 गतेको भुइँचालोले त्रास नरास बनायो भनी सिन्धुपाल्चोकको बाढी आउने बेलामा, सिन्धुपाल्चोकको बाढी आउने बेलामा त्यो बेलामा मैले सपनामा, मेरो सपनाले मलाई देखाएको अनुसार मेरो घर जाने बाटो बगाइरहेको थियो। मेरो पारी मेरो घर जाने बाटो प्रत्येक खोलाले बगाइराख्दाखेरि त्यसको केही महिनापछि ठुलो बाढी आएर सिन्धुपाल्चोकको त्रस नस मेरो जिल्लाको चाहिँ गाउँहरू सब बगायो भने हामीलाई थाहा हुन्छ अझै पनि देशमा ठुलो आपत र विपद आउँदैछ, आउँदैछ, आउँदैछ।
अझै आउँदैछ, भनिदिनुहोस् के हो आपत त्यस्तो भन्नु पर्यो नि त।
ए भगवान पर्खिनुहोस्, म भनौँला।
आउँदैछ, कुन समय आउँदैछ हेरिराख्नुहोस्।
अँ। कुन समय कुन बार ठ्याक्कै भनिदिनुहोस् के हुँदैछ?
कुन बार कुन समय होइन, बुझिराख्नुहोस्।
अँ।
दिउँसो पानी बिना चट्याङ हान्ने छ यहाँ, आधी बेरी असिनाले यति मान्छे मार्ने छ, पहिरो होइन, छुट्टै किसिमको आकाशमा तपाईहरूले गोलाधार, छुट्टै किसिमको तपाईहरूले हावा हुरी, छुट्टै किसिमको यो हावा प्रदूषणहरू देख्नुहुन्छ तपाईहरूले, छुट्टै चिज।
अँ। त्यो त जहिले नै आउँछ नि। अँ। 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 अँ।
घाम पनि छुट्टै देख्ने, आकाशमा एकपट्टि घाम लागेछ भने अर्कोचोटि अर्को ठाउँमा केही देखेको जस्तो, केही झर्न लागेको जस्तो हावा।
यो त भ्रम नफैलाउनु न।
भ्रम नफैलाउनु होइन, देख्नुहोस् न, देखेपछि प्रकाश भुजेलले बोलेको यो सही हो रहेछ भन्ने अनि थाहा हुन्छ त नि।
कहिले हुन्छ त ठ्याक्कै भनिदिनुहोस्।
धेर लाग्दैन, यो 1-1.5 वर्षको भित्रमा हेरिराख्नुहोस्, परिवर्तन केही छ या सम्भव छ, नेपालमा केही हुँदैछ।
अँ। अँ।
तर यहाँ हामीले बोलेर के गर्ने, यहाँ पत्याउँदैनन्, पत्याउँदैनन्।
अँ। रोक्नु पर्यो नि त, रोक्नु पर्यो नि त झाँक्री तन्त्रले।
रोक्न झाँक्री तन्त्रले रोक्ने होइन, हुन लागेको चिजलाई देख्ने हो हामीले त।
अँ। अँ।
हुन लागेको चिजलाई केही नराम्रो चिज हुन लागेछ भने हामीले देख्ने हो, झाँक्री तन्त्रले त रोक्न सक्ने होइन।
देख्ने मात्रै। अँ।
यो ब्रह्मा विष्णुले चाहिँ गरेको सृष्टिलाई यहाँ अपच या जे पाए त्यही, जे पाए त्यही गर्न थालेपछि भगवान्ले नै खुद पठाएको सङ्कटलाई चाहिँ कसैले निम्ताउन सक्दैन।
उहुँ। अँ।
त्यो निम्ताउन जाने झाँक्री होस्, माता होस्, चाहे त्यहाँ जोसुकै होस्, त्यो मर्यो, त्यहाँ खेर गयो, त्यो रोक्न सकिँदैन।
अँ। अँ।
खबरदार, तिमी चाहिँ नजाऊ है, तिमी साइडमा बस, तिमी बाँच्छौ भनेर हामीलाई त ज्ञान दिया हुन्छ, हामी जाँदै जान्नौँ, अरूलाई पनि नजा भन्छौँ।
अँ। अँ। अँ।
अब जबरजस्ती जान्छ भने तिनीहरू परेर मर्छ।
अँ। गुरु, हामी अन्तिममा छौँ। तपाईँलाई बस्नुभएका देश तथा विदेशका आम दर्शकहरू, भक्तहरूलाई के भन्न चाहनुहुन्छ?
भन्नुहोस्। देश विदेशका स्वदेशका सम्पूर्ण मेरा प्यारा प्यारा दाजुभाइ दिदीबहिनीहरू, आमा बुबाहरू, मेरो कुराकानी अलिकति ठुलो हुनसक्छ, कहिलेकाहीँ अलिकति चर्को हुनसक्छ, कहिले मिठो हुनसक्छ, कहिले नमिठो हुनसक्छ। जतिलाई मिठो लाग्यो, जतिलाई नमिठो लाग्यो, जतिले सुनिदिनुहुन्छ, जतिले हेरिदिनुहुन्छ, तपाईँले सर्वप्रथम यो क्रिएटिभ टिभी नेपाललाई सब्सक्राइब लाइक गरिदिनु होला, ताकि तपाईँहरूबाट यस्ता चाहिने कुराहरू दिन प्रतिदिन अपडेट आइराख्नेछ र हेरिराख्न पाउनुहुन्छ तपाईँहरूले। र टिकटकदेखिबाट विभिन्न सञ्जालमा जसले मेरो फुटेजलाई काटेर हालिदिनु भयो, सर्वप्रथम उहाँहरूलाई विशेष गरी मुरी मुरी धन्यवाद। भगवान महादेव भगवानले, ब्रह्मा विष्णु महेश्वरले सधैँभरि तपाईँको सन्तानमा सुख शान्ति समृद्धि उन्नति प्रगति भगवान पशुपतिनाथले, लट्टेश्वर महादेवले, गोसेगुण्डा महादेव, पाँच पोखरी शैलुङ्गेश्वर, दुप्चेश्वरी कागेश्वरी महादेवले सधैँभरि तपाईँको सन्तानमा सुख शान्ति उन्नति प्रगतिको म कामना गर्छु। तपाईँलाई दुख बिमार नहोस्, तपाईँले टेकेका पाइलाहरू सधैँभरि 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 एकदम राम्रो रहोस्, तपाईँहरूले टेकेको पाइला सफल रहोस्, जहाँ जहाँ तपाईँले टेक्नुहुन्छ लक्ष्मीको बास रहोस्, तपाईँको हातमा लक्ष्मीको, मुखमा लक्ष्मीको बास बसोस्, सरस्वतीको बास बसोस्, शिरमा सधैँभरि महादेव भगवान् ब्रह्मा विष्णु महेश्वरले तपाईँको सधैँभरि अगाडि बसोस्, तपाईँलाई सधैँभरि भगवान्ले साथ दिउन्। आमा बाउ जहाँ भए पनि रोगले ग्रस्त हुनुहुन्छ भने त्यो रोगले चाँडै छोडियोस्, कोही नेपाली मर्न नपरोस्, सधैँ आज मरिरहोस्। म त यही आशीर्वाद दिन चाहन्छु, किनकि जिन्दगीमा कोही मर्न नपरोस्। बाउ मर्छ, आमा मर्छ, दाजुभाइ मर्छ, भगवान्, तर कोही मर्न नपरोस्। म यो भगवान्लाई यो प्रार्थना गर्छु, तर के गर्नु, मरेन भने नेपालमै अट्दैन। यहाँ फेरि उसले उसलाई टेक्ने, उसले उसलाई टेक्ने, यहाँ मार्न थाल्छन् होइन। त्यसैले मरे पनि अलिक कालगतिले आफ्नो कालले मरुन् है, बिना अवकालले एक्सिडेन्ट यस्ता अत्याधिक भिडबाट लड्ने, गाडीबाट पर्ने मर्ने चाहिँ कहिले नहोस्। उमेर पुगेर बुढेसकाल भएर मरुन्। जय शम्भो, जय भोलेनाथ, जय बाबा भोलेनाथ, रक्षा गरून् सबैलाई, विश्व शान्ति होस्।